तपाईहरु जुनसुकै कुना बसेर पनि आजको भिडियोमा रोमानियाको बुखारेस्ट एक्सप्लोर गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। म घुमाउँदैछु आज तपाईहरुलाई रोमानियाको बुखारेस्ट ब्युटिफुल सिटी है त। आउनुहोस् मसँगै घुमौँ रोमानियाको बुखारेस्ट। यदि तपाईहरुको नेपालबाट भिजा लागेर रोमानियाको बुखारेस्टमा आउँदै हुनुहुन्छ भने तपाईहरुले काम गर्ने सिटी यो हो, यस्तो छ। पार्कमा तपाईहरु देख्न सक्नुहुन्छ यति। Hello everyone, welcome back to another new video from Romania Bucharest. अहिले म छु ठ्याक्क रोमानियाको बुखारेस्टमा र आजको भिडियोमा तपाईहरुलाई म देखाउँदैछु रोमानियाको बुखारेस्ट कस्तो छ, कस्तो देखिन्छ, यहाँको माहौल कस्तो छ, यहाँको हावापानी कस्तो छ, यहाँको सहर रोमानियाको क्यापिटल बुखारेस्ट सहर कस्तो छ, यो बारेमा आज तपाईहरुलाई सम्पूर्ण डिटेलमा भिडियो देखाउनेवाला छु। र हाम्रो नेपालको क्यापिटल सिटी काठमाडौँ भए जस्तै रोमानियाको क्यापिटल सिटी बुखारेस्ट हो र रोमानियामा धेरैवटा यस्ता ठुला सहरहरू छन्। हाम्रो नेपालमा भए जस्तै काठमाडौँ, पोखरा, भटान, भक्तपुर, विराटनगरहरू जस्ता ठुला सहरहरू हाम्रो नेपालमा पनि धेरै छन् भने यहाँ पनि एकदमै धेरै ठुला सहरहरू छन्। त्यो मध्येको बुखारेस्ट चाहिँ यहाँको क्यापिटल सिटी हो। अनि यो सिटी चाहिँ कुछ यस्तो टाइपको देखिन्छ। र नेपालबाट एप्लाई गरेर आउँदा धेरै नेपाली साथीहरूको चाहिँ धेरै सोधिने क्वेसन, रोमानियाको बुखारेस्ट भनेको कुन सहर हो, कहाँ पर्छ, यो कस्तो छ भनेर धेरैले सोध्नुहुन्छ र अनि अन्य सहरहरूको बारेमा पनि सोध्नुहुन्छ। यहाँ अहिलेको समय भनेको गर्मी सकिएर जाडो लाग्दैसँगैको यहाँको यो रुखको पातहरू झर्ने सिजन छ र एकदमै सहरको सौन्दर्यता एकदमै झल्किएको छ र यहाँको यो सिटीभित्रका हाइवे रोडहरू चाहिँ यस्तो देखिन्छ। र रोमानियाको बुखारेस्टमा ट्रान्सपोर्टेसनको कुरा गर्नुपर्दा यहाँनिर मेट्रो, बस लगायत ट्र्याम्पहरू चल्छ, जुन चाहिँ इलेक्ट्रिकबाट यो माथि लगाइएको तारहरू जस्तोबाट चल्ने हो र यस्तो किसिमको बसहरूले पनि ट्रान्सपोर्टेसनको काम गर्ने गर्दछ र ट्याक्सीहरूदेखि लिएर अनलाइन ट्याक्सीहरू सबै पाइन्छ। यो रोमानियाको बुखारेस्ट चाहिँ क्यापिटल सिटी भएको कारणले एकदमै व्यवस्थित र टेक्नोलोजीको हिसाबमा पनि एकदमै एकदमै व्यवस्थित सहर छ र एकदमै सुन्दर सहर पनि छ, जुन चाहिँ हाम्रो नेपालसँग कम्पेयर गर्दा नेपालको काठमाडौँ चाहिँ क्यापिटल, नेपालको क्यापिटल सिटी भएको कारणले हामीले धेरै किसिमका सेवा सुविधाहरू पाइन्छ भने यहाँ पनि यहाँको हिसाबमा यो रोमानियाका अन्य सहरहरूभन्दा अलिकति अगाडि र अलिकति व्यवस्थित र अलिकति सेवा सुविधाहरू बढी र एकदमै हेर्दाखेरि पनि राम्रो यो सिटी रहेको छ। अनि यो सिटीको सौन्दर्यता भनेकै अहिले देखिन्छ क्या। अहिले भनेको मौसम चेन्ज हुने बेला छ र यो पातहरू झर्ने बेलामा हाम्रो एसियातिर चाहिँ यसरी अचानक जाडो आउँदैन, बिस्तारो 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 आउँछ भने यहाँनिर एक हप्ता अगाडि गर्मी थियो भने यो हप्ता चाहिँ अचानक जाडो आइदिन्छ। त्यो भएको कारणले यो चाहिँ एकदमै पातहरू झरेर यसरी पहेँलो पातहरू भएर भुइँमा झरेर यस्तो देखिने भएको छ, जुन चाहिँ हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ। र हामीले कुरा गर्नुपर्ने कुरा नेपालबाट आउने साथीहरूको लागि चाहिँ धेरैजनाले कमेन्ट गर्ने, धेरैजनाले सोधिरहने र धेरैजनाको जिज्ञासाको कुरा, नेपालदेखि रोमानिया आउँदाखेरि बुखारेस्ट कस्तो खालको सिटी हो, मेरो वर्क परमिटमा सिटी, मैले काम गर्ने सिटीको नाम बुखारेस्ट छ र यो बुखारेस्ट कस्तो खालको सिटी हो भनेर धेरैजना मान्छेहरूले सोध्नुहुन्छ र यो बुखारेस्ट कस्तो खालको सिटी हो भन्ने कुरा आजको यो भिडियो हेरिसकेपछि तपाईँहरूको त्यो जिज्ञासाको कुराहरू सबै समाप्त हुनेवाला छ। बुखारेस्टमा धेरै मान्छे वर्करहरू, नेपाली वर्करहरू छन्। बुखारेस्ट जस्ता धेरैवटा सहरहरू छन्, तिमलसोराना, कोस्तान्दा, ब्रासो लगायत धेरै धेरै सहरहरू छन्। मेरो दिमागमा अहिले भिडियो गर्दा गर्दै ठ्याक्क आइरहेको त छैन, तर धेरै सहरहरू छन्। ती सहरहरूमा पनि नेपालीहरूले धेरैले काम गरिरहेको अवस्था छ र यहाँनिर यो बुखारेस्टमा पनि एकदमै धेरै नेपाली वर्करहरू हुनुहुन्छ है त। अनि यो बुखारेस्टमा चाहिँ म पनि यही बुखारेस्टमा विगत लामो समयदेखि 2-3 वर्षदेखिको म काम गरिरहेको छु र यहाँको बारेमा मैले देखाइरहेको हुन्छु सबै तपाईँहरूलाई। र अनि आजको भिडियोमा चाहिँ त्यही सबैजनाको जिज्ञासाको कुरा, रोमानियाको बुखारेस्ट कस्तो छ यो चाहिँ देखाइदिउँ न त, सबैले सोधिरहने क्वेसन हो अनि भनेर आज यो भिडियो बनाउने जमर्को गरेको छु। भिडियो हाम्रो पक्कै पनि रमाइलो बन्छ, हेरिरहनु होला। अगाडिबाट आइरहेको चाहिँ यो हाम्रो यहाँ चाहिँ ट्रान्सपोर्टेसन बस, हामी एक ठाउँबाट अर्को ठाउँमा जाँदा यो बसहरू चढ्नु पर्दछ र यो बसहरूले चाहिँ हामीलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने गर्दछ। यो बसहरूमा चाहिँ हाम्रो एकचोटि चढेको भाडा भनेको 3 रोन लाग्छ, यहाँको 3 लेइ लाग्छ, जुन चाहिँ हाम्रो नेपालको हिसाबमा 90, 95, 100 रुपियाँ जति पर्यो एकचोटि चढेको। त्यो एकचोटि चढेको बस एकचोटि हामीले 3 रोन पेमेन्ट गरिसके पछाडि चाहिँ 90 मिनटसम्म हामी बिना ट्याक्स फेरि पैसा नतिरिकन 90 मिनट चाहिँ त्यो एकचोटि तिरेको पैसाले चढ्न पाउँदछौँ। त्यो चाहिँ 90 मिनट पछाडि फेरि अर्को बस चेन्ज गर्नुभयो भनेदेखि तपाईँले फेरि पेमेन्ट तिर्नुपर्छ। 90 मिनटभित्र चाहिँ तपाईँ दुई तिनवटा बस चेन्ज गरे पनि एउटा बसमा पेमेन्ट गरेको पैसाले काम गर्दछ। म चाहिँ भिडियो बनाउँदै हिँड्दै गर्दा एकदमै सुन्दर दृश्य देखेको छु अगाडि। यो चाहिँ चर्च हो। यहाँ चाहिँ यहाँको सिटिजनहरू, यहाँको मान्छेहरू चाहिँ सबै क्रिस्चियन धर्मावलम्बी हुन्छ। क्रिस्चियन भनिसके पछाडि चर्चहरूमा उनीहरूको हाम्रो मन्दिर भने जस्तै उनीहरूको भाषामा चर्च भनिन्छ। र यहाँ चाहिँ हाम्रो नेपालको मन्दिरको जस्तै घन्टाहरू रहेछ, घन्टाहरू यो जुन बजाउने टाइपको, तर यहाँ चाहिँ बजाउँदैनन् होला सायद, त्यो मन्दिर भनेर एउटा सो अफको लागि मात्र राखेको हुन्छ। र अनि यो चाहिँ चर्च हो, एकदमै ब्युटिफुल तरिकाले बनाएको चर्च छ, जुन चर्च चाहिँ हप्तामा एकचोटि मात्र खुल्छ होला सायद, पाठ गर्ने ध्यान गर्ने त्यस्तोहरू हुन्छ होला। यदि तपाईँहरूको नेपालबाट भिजा लागेर रोमानियाको बुकारेस्टमा आउँदै हुनुहुन्छ भने तपाईँहरूले काम गर्ने सिटी यो हो, यस्तो छ। रोमानियाको बुकारेस्टमा चाहिँ एकदमै धेरै पार्कहरू छ र बुकारेस्ट लगायत अन्य रोमानियाका अन्य सिटीहरूमा पनि एकदमै धेरै पार्कहरू त हुन्छ। जुन रोमानियाको बुकारेस्टमा चाहिँ एकदमै धेरै पार्क छ र एकदमै ग्रिनेस्ट सिटी छ, एकदमै ग्रिन सिटीहरूले भरिएको सिटी भनिन्छ एक हिसाबले। यो चाहिँ एकदमै धेरै पार्कहरूले हरियाली भरिपूर्ण भएको पार्क छ, जुन चाहिँ एकदमै सुन्दर देखिन्छ। र यो सानो सानो जग्गालाई पनि यति मजाले युटिलाइज गरेर रोमानियाको बुकारेस्टमा चाहिँ पार्कहरू बनाएको देख्न सकिन्छ। अनि मान्छे बस्नलाई यस्तो सिटहरू लगायत सबै यो यस्तो पार्कहरू चाहिँ तपाईँहरू रोमानियाको बुकारेस्टमा मात्र नभएर अन्य सिटीहरूमा पनि हुनुहुन्छ अनि पक्कै पनि यस्तो पार्कहरू त हुन्छ। तर यो बुकारेस्टमा भनेको एकदमै धेरै पार्कहरू हुन्छ, जुन एकदमै ग्रिन सिटी बनाएर एकदमै वातावरणलाई स्वस्थ बनाएर यिनीहरूले डिजाइन गरेको हुन्छ। लकिली आजको दिन चाहिँ मौसम पनि एकदमै राम्रो र एकदमै खुल्ला भएको छ र यहाँ अब जाडो अहिले सुरुवात मात्र भएको हो। एकदमै जाडो लागिसके पछाडि यहाँ भनेको घाम 2-3 महिना चाहिँ घाम देख्नै मुस्किल पर्छ। दिउँसो केही समय मात्र घाम लाग्छ र त्यति तातो न्यानो टाइपको घाम लाग्दैन, नर्मल घाम लाग्छ। त्यो भएको कारणले गर्दा अहिले चाहिँ लक्किली ठ्याक्क म ठिक्क टाइममा आएको छु र भिडियो पनि ठिक्क टाइममा निकाल्दैछु। त्यही भएर हल्का घाम लागेको र एकदमै मौसम सफा भएको देख्न सकिन्छ अहिले। यहाँको विशेष विशेषता भनेको फुललाई चाहिँ एकदमै धेरै प्राथमिकता दिइने गरिन्छ यो रोमानियामा र यस्तो राम्रो गरी फुल उमारिएको रहेछ कि यति राम्रो गरी फुल रोपेको रहेछ कि देख्दा एकदमै सुन्दर मनमोहक देखिने दृश्य, यस्तो मजाले फुल रोपेको रहेछ। तर यस्तो फुलहरू चाहिँ हामीले पार्कहरू लगायत जहाँसुकै पनि यति मजाले देख्न सकिन्छ है त। यो देशमा भनेको फुलहरूलाई एकदमै धेरै प्राथमिकता दिइन्छ र फुललाई चाहिँ एकदमै राम्रो मान्छन् यिनीहरूले। जेसुकै चाडपर्व आउँदा जेसुकै गर्दा नि फुल चाहिँ यिनीहरूको नम्बर वान नै फेभरेटमै रहन्छ। 2025मा अहिले रोमानियामा कामहरू के कस्तो पाइन्छ हामी नेपालीहरूको लागि र यहाँनिर कमाइ के कस्तो हुन्छ लगायत अन्य यहाँको बारेमा धेरै हामी नेपाली वर्करहरूले बुझ्नै पर्ने कुराहरू चाहिँ धेरै जानकारीहरू चाहिँ अन्य भिडियोहरूमा आउँछ र आजको यो भिडियोमा भनेको हामी रोमानियाको बुकारेस्ट एक्सप्लोर गर्दैछौँ। यो भिडियो पक्कै पनि हेरिरहनु भएको छ भन्ने आश गर्छु र हेरिरहनु होला। अझै राम्रो राम्रो ठाउँहरू मैले देखाउँदैछु। यदि हामी नेपालीहरू अन्य युरोपियन देशहरूमा छौँ भने पनि पक्कै पनि हामी युरोपभरि यस्तो दृश्यहरू देख्छौँ, यस्तो राम्रो सुन्दर दृश्य देख्छौँ। यदि हाम्रो नेपालमा पक्कै यो ठाउँ भयो भनेदेखि यो चाहिँ एकदमै सुन्दर देखिन्थ्यो र यस्तो ठाउँहरूमा चाहिँ टिकटकहरू बनाएर मान्छेहरू कति भाइरल हुन्थ्यो, यो ठाउँै भाइरल हुन्थ्यो। तर यो युरोपतिर भनेको सबै देशहरूमा यस्तै अब यो मौसम चेन्ज भएसँगै यस्तै दृश्य देखिन्छ र एकदमै सुन्दर देखिन्छ। अनि यहाँनिर हामी फोटोहरू खिचेर पनि धेरै हाल्छौँ। अब हामीले पनि फोटो कहिलेकाहीँ फोटो खिच्ने गरेको छ। हामी जति नै बसे पनि यो हामीलाई कहिल्यै नौलो हुनलाई छोड्दैन, यो सधैँ राम्रै देखिन्छ। र अनि यो ठाउँहरूमा फोटो खिच्दाखेरि चाहिँ यस्तो दामी फोटो आउँछ कि एडिट गरेको फोटो जस्तो हुन्छ, तर नेचुरल्ली ठाउँै यस्तै हुन्छ क्या यहाँ। तपाईँहरू जुनसुकै कुना बसेर पनि आजको भिडियोमा रोमानियाको बुकारेस्ट एक्सप्लोर गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। म घुमाउँदैछु आज तपाईँहरूलाई रोमानियाको बुकारेस्ट ब्युटिफुल सिटी है त। रोमानियाको बुकारेस्ट सहर कस्तो छ, यो सिटी कस्तो छ, आउनुहोस् मसँगै घुमौँ रोमानियाको बुकारेस्ट। विश्वको जुनसुकै कुनाबाट हेर्दै हुनुभए पनि तपाईँहरूले यो भिडियो हेरे पछाडि तपाईँहरू आफै रोमानियाको बुकारेस्ट आएर घुमेको जस्तो महसुस हुनेछ। रोमानियाको बुकारेस्टमा यस्तो किसिमका फ्लावर सपहरू तपाईँले जहाँसुकै पनि देख्न सक्नुहुनेछ र एकदमै सबै चोकमा चोक चोकमा यस्तो किसिमको फ्लावरहरू बेच्ने गरिन्छ। जुन चाहिँ यो फ्लावरहरूले यहाँनिरको मैले अघि नै भनिहालेँ भिडियोको अघि नै, फ्लावर चाहिँ यहाँको वान अफ the best, जे कुरामा पनि फ्लावर नै युज हुने गर्दछ।
रोडको छेउहरूमा यसरी साइकल रेन्टमा राखिएको छ भने यो हाइवे ठुलो हाइवेहरूको मुनिबाट अन्डरग्राउन्डबाट बाटो क्रस गर्ने सुविधा छ र यही बाटो हुँदै हामी मेट्रोमा पनि यात्रा गर्न सक्छौँ बुखारेस्टभरि।
म फेरि रोमानियाको बुखारेस्टको एकदमै फेमस पार्कमा आइपुगेको छु। यो पार्कको नाम चाहिँ हेरेस्तो पार्क हो, जुन चाहिँ एकदमै सुन्दर छ र यहाँ अहिले चहलपहल पनि एकदमै धेरै रहेछ। यो बेलुकाको समयमा भएर चहलपहल पनि एकदमै धेरै छ र यो पार्क चाहिँ एकदमै ठुलो छ। यो सायदै यो बुखारेस्टको सबैभन्दा ठुलो पार्क यही नै होला। अनि यो पार्क घुम्नलाई पक्कै पनि हामीलाई एक दिन पुरै लाग्दछ। यदि तपाईँहरू रोमानियामा हुनुहुन्छ र रोमानिया छेउछाउको अन्य देशहरूमा हुनुहुन्छ भने तपाईँहरू पक्कै पनि यो पार्क आएर घुम्न सक्नुहुन्छ। यो पार्क एकदमै ठुलो छ, सुन्दर छ। यो रोमानिया घुम्न आउँदै हुनुहुन्छ भने, बुखारेस्ट आउँदै हुनुहुन्छ भने तपाईँहरूले यो पार्क पनि एक्सप्लोर गर्न नबिर्सिनु होला। सो गाइज, मैले यस्तो दामी ठाउँ भेट्टाएँ कि यो पार्कमा होइन, यदि तपाईँहरू यहाँनिर टिकटक बनायो भने, फोटो खिच्यो भने यस्तो बवाल देखिनेवाला छ। झन् यतापट्टि त कुरै छोडिदिउँ, यस्तो बवाल देखेको छु। यो बिचमा उभिएर ट्याक्क फोटो खिच्यो भने यस्तो बवाल आउँछ होला कि है। आमा, यस्तो दामी ठाउँ भेटाएँ कि ब्युटिफुल। यो ठाउँमा फोटो खिच्न म आउँछु। आज त म एक्लै छु, फोटो खिच्न सक्दिनँ, आज म तपाईँहरूलाई देखाउँछु मात्र, तर यहाँनिर म आएर फोटो चाहिँ खिच्नेवाला छु। यति राम्रो ठाउँमा आइपुगेको छु। म यसो एकछिन इयरफोन लगाएर टिकटक हेर्दै थिएँ, हेरेको हेरै भइसकेपछि एक डेढ घन्टा बितिसकेछ। पार्क तपाईँहरूलाई जति देखाए पनि एकदमै राम्रो, एकदमै यो कुरा गरेर साध्यै छैन, एकदम सुन्दर पार्क छ।
यही पार्क घुम्ने क्रममा मैले यहाँनिर भित्तामा एउटा सानो रेस्टुरेन्ट टाइपको देखेँ। यहाँ हट डग्सहरूदेखि लिएर बर्गरहरू सबै पाइने रहेछ र मैले एउटा हट डग किनेँ, जुन हट डग चाहिँ एकदमै सिम्पल थियो।
सो यही पार्क घुम्दै गर्दा यो पार्क चाहिँ एकदमै ठुलो रहेको छ भनेर मैले पहिल्यै भनेको थिएँ र यो पार्कमा तपाईँहरूले देख्न सक्नुहुन्छ यति ठुलो उयोहरू छ अनि यति मजाले हाँसहरू फेरि चरिरहेका छन्, पानीमा हिँडिरहेका छन् होइन। एकदमै ठुलो ताल छ, यो चाहिँ कृत्रिम ताल हो, बनाइएको ताल हो, यो आर्टिफिसियल ताल हो होइन, जुन यो एकदम नेचुरल देखिन्छ र एकदमै ठुलो छ। ऊ पर पर हेर्ने हो भने बोटहरू गुडिरहेको, बोटहरू चलाइ पनि रहेका छन् भने यो एकदमै ठुलो ताल छ। हेर्दा यति मजा लाग्दछ कि यहाँ आएर एक घन्टा बस्ने भने नि मजाले 5 मिनट बसेको जस्तो एकैछिनमा टाइम जाने टाइपको ठुलो ताल छ, एकदम सुन्दर देखिएको छ। सो आजको भिडियो धेरै लामो पनि नबनाउँ, आजको भिडियो यहीँ नै इन्ड गरौँ। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोहरू मोर इन्फर्मेटिभ, मोर ब्युटिफुल र एकदमै राम्रो भिडियोहरू आउँदैछन्। सो त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको लागि tata, bye bye, see you in the next video.